बिहारी देख्न सक्नुहुन्छ, माछा मारिरहेछ। यो र म चाहिँ सँगै हिँड्छौँ। ओइ मेरो पनि लुगा धोइदेन बिहारी, दामी देखिएर।
धोबी देखियो, धोबी देखियो।
छिटो बिहे गर, चट बुढीले धोइदिन्छ लुगा।
बात तो सही है।
हाम्रो गाउँको नयाँ धोबी।
अबे साले, जो माफ करना।
So hello everyone, welcome back to my channel. Next vlog लिएर फेरि पनि म चाहिँ उपस्थित भइसकेको छु। म भन्दा पनि हामी दुईजना त्यहाँ बिहारी देख्न सक्नुहुन्छ के गरिरहेछ, पुरै माछा मारिरहेछ जस्तो देखिरहेको होला, तर होइन गाइस, हामी चाहिँ लुगा धुनको लागि भनेर मूर्ति खोलामा आएको छौँ होइन। हाम्रो झोलाहरू त्यहाँ छ, मेरो चाहिँ यहाँ छ होइन, देख्न सक्नुहुन्छ। यो र म चाहिँ सँगै हिँड्छौँ। ओए यता के गरेको अरे? त्यही हो, लास्ट चाहिँ कमेडी लाग्छ केटाहरू। आजको दिनदेखि चाहिँ खासै एभ्री डे भनेको के हो है?
एभ्री डे
एभ्री डे भने एभ्री डे सधैँभरि अब चाहिँ भिडियो बनाउनु नपाउने होला जस्तो भइरहेछ, किनकि फाल्टै फाल्टै काममा बिजी हुनेवाला छौँ हामी चाहिँ। सो त्यही हो गाइस, यसले चाहिँ लुगा धुनु थालिसक्यो, देख्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ ओए मेरो पनि लुगा धोइदेन ओए बिहारी। सो त्यही नै हो, एकदमै बबाल खोलामा आएको छौँ हामी चाहिँ। घरमा चाहिँ खासै पानीको हडताल लागेको छ, सो त्यसै कारणले हो होइन। यहाँदेखि बबाल अहिले पुसको बेला फेरि खासै नुहाउनु पनि जाडो हुने क्या गाइस होइन। 3-4 दिन भइसक्यो ननुहाएको हामी चाहिँ। अनि फेरि यही खोलामा आइरहेको छौँ नुहाउनुलाई। यसले थालिसक्यो लुगा धुनु। ल धु त। मेरो चाहिँ यहाँ छ
मैला देखिन्छ।
यो चाहिँ देखोस् न, धु न, देखिँदैन, सेतै देखिन्छ। सो मेरो चाहिँ गाइस प्यान्टहरू छ होइन, यति छ। मेरो पनि धुनु नै पर्ने हुन्छ। यस्तो छ जिन्दगी गाइसहरू, के गर्नु। ओइ बिहारी दामी देखिएर
धोबी देखियो।
बाबा यस्तो छिटो बिहे गर, चट बुढीले धोइदिन्छ लुगाहरू।
क्या
मेरो पनि यति छ खै यार, धुनै अल्छी लाग्छ केटाहरू, के गर्ने यार, लगाइसकेपछि धुनै पर्ने हुन्छ। त्यहाँ चाहिँ ब्यागहरू छ, यो बिहारीको झोला, अनि यो चाहिँ मेरो होइन। त्यहाँ स्याम्पू देख्न सक्नुहुन्छ, साबुन चाहिँ यसले चलाइरहेछ, तर बबाल देखिरहेछ है। केही बोल्न
कपडा धोएर पैसा कमाउनु भएर।
ओइ, केही बोल्न यता हेरेर। ठिक छ,
Washing machine, new washing machine one.
दामी धोइदिने क्या गाइज। मेरो पनि धोइदे, मेरो चाहिँ पुरै ब्ल्याक हो क्या गाइज। म यता पनि ब्ल्याकै होला, देख्न सक्नुहुन्छ, यो पनि ब्ल्याकै हो, कस्तो पनि ब्ल्याकै हो।
म पनि ब्ल्याकै छु।
अनि म चाहिँ हल्का फेरि गोरो छु है केटा, ब्ल्याक चाहिँ छैन। यसले चाहिँ खोइ कुनै के ब्ल्याक देखिरहेछ मेरो। यहाँ तलदेखि आएको हामी चाहिँ त्यसरी
के ब्ल्याक देखिरहेछ अरे?
के देखेस् मान्छे त अनुहार त गोरै छ त। हाम्रो साइकलहरू चाहिँ तल छ होइन गाइस, साइकलबाट आएको हामी दुईजना। अनि यस्तो बाटोमा चाहिँ हामीले ल्याउन सकेनौँ क्या, सर आउनु पर्ने हुन्छ। मैले भिडियो बनाउने क्रममा चाहिँ यसले लुगाहरू धोइसकिसकेको छ उसको चाहिँ, मेरो चाहिँ धुनै बाँकी छ। त नुहाउने कि ननुहाउने है?
आछु। आछु।
सो त्यही हो, यो चाहिँ कलेज ड्रेस हो उसको चाहिँ होइन। त्यो मेरो चाहिँ हल्का घरमा बस्दा लगाउने अरू नै हो।
अझै म
सो त्यही नै हो केटा, अब हामी चाहिँ लुगा धुनु पर्ने हुन्छ, के कस्तो हुन्छ यार।
यसले धोइरहेछ, मेरो चाहिँ क्यामेरासँग अप्ठ्यारो भइरहेछ। अब चाहिँ यसले खिचिदिन्छ मैले लुगा धोएको चाहिँ, त्यही नै हो है त गाइस। बोल है त।
हेलो, यो चाहिँ हाम्रो कालगुरु। कालगुरु चाहिँ यहाँ धोप धोइरहेछ धोबी तरिकाले।
यस्तो छ
हाम्रो गाउँको नयाँ धोबी, वासिङ मेसिन होइन, धोबी वासिङ मेसिन,
5 मिनट जति हो। गाइस लुगा धोइदेऊ न हौ।
वासिङ मेसिन। यहाँ चाहिँ अलिकति धोइसकेको मैले र उसले नै। यहाँ हामी चाहिँ वासिङ मेसिन खतरनाक होइन। अनि चाहिँ मूर्ति खोला, यो चाहिँ मूर्ति खोला हेर्न सक्नुहुन्छ। यहाँ पहिला हामी पहिला मतलब भयो एक वर्ष जति यो ठाउँमा माछा हान्न आउँथ्यौँ पहिला।
न्यु क्यामराम्यान छ है गाइस, ए
यो चाहिँ खतरनाक हो क्या।
बिहारी छ है क्यारेक्टर, ए के पो क्यामराम्यान।
यता चाहिँ यता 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 चाहिँ ठ्याक्क उता जाने हो, वासिराङ द भन्ने खतरनाक भन्छ, गएर पनि आएको। यता यो बाँसघारीदेखि नै यहाँदेखि पल्लोपट्टि भचुवा पर्छ, यता माङफाटोल, यता मासतिर पाखातिर माङफाटोल।
कतिले त चिन्नुहुन्छ होला नि।
अनि यहाँ चाहिँ हाम्रो वासिङ मेसिन नयाँ
यस्तो बता दिन्छु नि केटा हो, NS 200 हेर्न यहाँ, यस्तो बता दिन्छु एनएस केटा हो।
ड्रिम। अनि चाहिँ पाखा यता चाहिँ ठ्याक्क उता के पो दुधे, अनि यता असारे। ए ठाउँको नाम त पुरा थाहा छ यार मलाई
ए म मसाने,
त।
म मसाने, यता असारे। त्यही हो भन्न केटा हो।
यस्तै हो,
अब हामी चाहिँ लुगा यो धोएको देखा, त्यो धोइसकेको, यता धुनु बाँकी छ।
एकछिन नुहायो गरी
त्यो के हो?
त्यो
नुहाएर लाउने, त्यो नुहाएर लाउने रहेछ।
या या या
मेरो चाहिँ ब्यागमा छ। त यस्तै छ केटा, एकचोटि नाच्नु न, एक गीत गाउ त, म नाच्छु। ल त्यही हो। अब हामी चाहिँ लुगा सुगा धोइसकेर नुहाएर चाहिँ घर लाग्छौँ। यस्तै छ मान्छेको लाइफ। हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, एन्ड यो बिहारी क्यामराम्यानलाई पनि सपोर्ट दिनु होला। 112मा कल गरेर केटा हो, त्यही नै हो है त। ल भयो
खै
गाइसहरू, हामी चाहिँ फाइनली नुहाइसक्यौँ। देख्न सक्नुहुन्छ कपाल सपाल पनि सुकेको छैन। हाम्रो लुगाहरू त्यहाँ धोइसक्यौँ होइन। झोलाहरू यता छ र पस्दै छ।
म पनि नधुइयो जस्तो लाग्दैछ यार।
त्यो साबुन यहाँ यो पनि नुहाइसकेछ, भर्खरै लुगा लगाइरहेछ। म चाहिँ योभन्दा चाहिँ अलिकति अगाडि नै नुहाइसकेर चाहिँ लुगाहरू चेन्ज गरिहालेँ होइन। अब यस्तै हो, केही भन्नु छैन। यसलाई सोधौँ। ओइ नुहाउँदा कस्तो भयो भन त,
जाडो भयो,
भन्न कतिको
जाडो भयो भनेको त। आइस वाटर
तेरो क्याप त हामीसँग चाहिँ गाइस एउटा एउटा क्याप टोपी छ क्या, मेरो व्हाइटको, यसको चाहिँ ब्लू कलरको छ। देखा त
but my
यहाँ, देखा न तेरो क्याप। यी हेर्न सक्नुहुन्छ हाम्रो क्यापहरू चाहिँ। यो चाहिँ उसको हो होइन, मेरो चाहिँ उसले लगाइरहेछ, किनकि हाम्रो भेषहरू त्यसको ऊ छ नि त, पुरै मेरो व्हाइटै छ होइन। यस्तो खान्छ लुक्सहरू चाहिँ ठिक ठिकै हुन्छ क्या, यस्तै यस्तै लाउँदा। अनि हामीले चाहिँ साटेर लगाएको। हाम्रो जो छ हामी चाहिँ सँगै साटेर लगाउँछौँ क्या। यो हेर्न सक्नुहुन्छ, यो उसको पेन हो होइन, मैले चाहिँ लगाएको छु। मेरो चाहिँ सुक्दैन नि त, आज भर्खर धोएको छ, त्यही कारणले चाहिँ म उसको चाहिँ पेन लगाएको छु। यो क्याप पनि उसकै हो। त्यही हो। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। आजको ब्लग यस्तै भयो होइन। यस्तो अब चाहिँ हाम्रो बाटो चाहिँ तलतिर हो, देख्न सक्नुहुन्छ गाइस। लुगाहरू चाहिँ अब झोलामा हाल्नु पर्ने हुन्छ। रमाइरहेछ। कति दिनपछि नुहाएस् ओइ?
2 हप्ता।
ओइ 2 हप्तापछि यो चाहिँ नुहायो अरे। म चाहिँ 3 दिन कि कति भयो गाइस, 3 दिनपछि नुहाएको छु। अब चाहिँ ठ्याक्कै कामहरू पर्छ, डेली चाहिँ भ्लग हाल्न सकिँदैन होला जस्तो छ, त्यही नै हो।
This is 2 हप्ता अगाडिको।
साबुन यो पुरानो हो यार, पहिला पनि यहीँ आएको थियौँ लुगा धुनु नि त गाइस होइन। ठ्याक्कै यहाँ हाम्रो लुगा धुने ऊ ठ्याक्कै ढुङ्गो छ, बबालै छ क्या।
जाडोको मौसममा भए पनि लुगा धुनै पर्छ।
मेरो ब्याग
त्यही हो, अब लुगाहरू चाहिँ लगाउनु पर्छ।
ल्याउ न।
अनि हामी चाहिँ चलिदिनेवाला छौँ। त्यही हो है त गाइस,
त्यो पक्र त कति मारिदिन्छु।
यो गर्दैछ,
यो
लुगा हाल्दैछ क्या गाइस। झोला आउन, झोला छ नि त यता उता होइन, त्यो मेरो
डबल।
मिलाएर हाल्नु, त्यो एकछिन त राख्नु। यो मेरो कहाँ यत्रो मेरो
यो डबल तिम्रो त नि।
ढोरे धेरै रहेछ यार गाइस लुगाहरू, के गर्ने हो। दामी छ बिहारी कसरी दिनु
अनि यो चाहिँ अनि अब कसले दिन्छ मलाई? कसले तिमी सामु?
ए यो आमा त यो आमा
ए अझै तिम्रो रहेछ। ओके
लगा न, साबुन पनि लगा है।
ऊ साबुन त्यो प्लास्टिकमा।
त्यो एउटा गाइसहरू, हामी अब फर्किनेवाला छौँ। आजको हाम्रो भिडियो यति नै भन्न चाहन्छु। सर्ट भ्लग, मिनी भ्लग भयो, त्यही नै हो। नेक्स्ट टाइम भेटौँला, कति दिनपछि भ्लगहरू आउँछ अनि जानकारी दिइराख्नेछौँ तपाईँहरूलाई, हेर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
ए बिस्तारै हिँड न, साइकल हिँड्दैछ बोल्दै बोल्दै।
त्यही नै हो, अलिकति अगाडिसम्म जाऊँ न भन्यो बिहारीले, अनि हामी चाहिँ गइरहेछौँ। टेन्सन भइरहेछ किनकि उतापट्टि छिर्दिनु पर्ने हुन्छ क्या। ए त्यहाँ बाटो रहेछ, बोक त।
बोकिदिउँ त तिमीलाई। कान्छ्याउलाई बोकिदिन्छु, कान्छ्याउ।
ओए 55 केजी छु हौ केटा, उचाल्छु
के भन्छौ?
55। त्यही नै हो, हाम्रो साइकलहरू चाहिँ तल छ।
चाबी लामा।
ए होइन, हरायो भने त गाइस के भन्ने, चाबी लिनु गयो त, बिर्सी गयो नि त साइकलको चाबी चाहिँ, त्यसैले पर्खिदिउँ एकछिन, यो आउँछ अब पुरै खिचिदिउँ न त त्यसैले होइन। उफ देख्नुहोस् भेट्यो बिहारी, सेम कमेडी लाग्छ क्या यो गाइस। आज चाहिँ यस्तो भ्लग भयो क्या, नो राइडिङ, साइकलबाटै आउनु चाहिँ आएको हामी, तर त्यसको त्यहाँ साइकलमा भ्लग बनाउने सामान चाहिँ हामीले नलगाएको, त्यही कारणले यसो हेलो गाइस टाइपकै भ्लग बनाउँ न त भन्ने सोच आयो। त्यही हो, अब यति नै आजको भिडियो यति नै टुङ्ग्याौँ ल।
हिँड न साइकल भएको।
हात दुख्यो नि त यो फोन समात्नेले।
खोइ ऊ ल्याउ न उसलाई, ए यो टोपी लगाइदेऊ न।
ल सामान
कपिराइटले चाहिँ के हुन्छ र?
कपिराइटले यस्तो गर्छ अहिले। ल त्यहाँसम्म गइदिउँ हामी।
न अन्त्य गर्दै
साइकलहरू चाहिँ त्यहाँ पर छ, हामी चाहिँ फर्किसक्यौँ गाइसहरू, देख सकते हो इधर।
कपिराइट।
कपिराइट मतलब अरूको सुनिन्छ क्या कपी, युट्युबमा त्यति नमिठो गर्छ नि त गाइसहरू। मैले पनि भर्खर भर्खर बुझ्दैछु कि बिहारी लोक यस्तो बाटो छ। दामी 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 दामी। यस्तोमा साइकल ल्याएको भए हाम्रो हालत के हुने थियो।
ए जिरो।
भ्लग बनाउने साइकलको सामानहरू चाहिँ भएको भए चाहिँ मजा आइदिन्थ्यो होला क्या। अति यो कत्रो पेन हो तिम्रो त, ठुलो भइरहेको छ। पुग्यौँ हाम्रो साइकलहरू भएको ठाउँमा।
साथी।
त्यही त यसले चाबी खोलिरहेछ। सो त्यही हो केटा गाइस दोस्तो, अब हामी साइकलमा जानुपर्ने हुन्छ, किनकि अप्ठ्यारो हुन्छ, बाटो पनि यस्तो छ है, यस्तोमा जानुपर्ने हुन्छ। हामी लाग्यौँ, नेक्स्ट भ्लगमा भेटौँ, कुराकानी गर्दै गरौँ। एरिया के
हो? ल बाई।
देखिनँ फेरि।
ल okay bye.
Take care. ल, नेक्स्ट भ्लगमा भेटौँ है त गाइस।